वाह, बालेनले जे गरे ठिक गर्छ, टाङ अडाउनु खोज्यो भने त्यसको टाङै चैट पार। म त बालेन्द्र शाहको टिम जसले त तयार गर्यो त्यसलाई म 100% स्वीकार गर्छु। तर बालेनले वास्तविकता कुरा बताएका छन्, सही कुरा बताएका छन्, व्यावहारिक कुरा बताएका छन्। सैद्धान्तिक कुरा मात्रै यहाँ फलाकेर यहाँ केही हुने छैन, व्यवहारिकतामा जानुपर्छ। त्यसैले सुदनजी कति दिन लाग्छ अब तपाईँलाई केपी ओलीको र रमेश लेखकको मुद्दा दर्ता गर्नलाई? धेरै मान्छे मार्यो नि हेग लान्छु भन्ने चाहिँ खबरदार, कुनै पनि समस्या बाहिर गएर सुल्झाउनु भने देशभित्रै सुल्झाउनुपर्छ।
त्यो अब यो बालेन सरकारले गर्नु पर्यो।
हो, देशभित्रै सुल्झाउनु पर्छ। शाह वंशले जनताको पक्षमा कुरा गर्छ, जनताले जे चाहना गर्छ त्यही पुरा गर्छ। अनि उनले पनि जनताको चाहना अनुसार दुई तिहाई ल्याएको बालेन्द्रलाई सपोर्ट नगरेर के गर्नु? प्रचण्डको चिनामा पक्राउ भन्ने लेखेको छैन क्या। 14 वर्ष जेल बसे केपी ओली, एक दिन जेल बसेको सुन्नुहोस् त, प्रचण्ड छ कतै रेकर्ड? युट्युबबाट फेसबुकबाट कति पैसा कमाए बालेन्द्रहरू खोज्नुभयो भने तपाईँ तर्सिनुहुन्छ। अनि छैन त भन्नु, पैसा कमाएका छन्।
तर्सिने स्थिति छ।
अनि त्यो पैसा कमाएको छन्, सुन किनेर राख्छन्, किनभने त्यो जग्गा बढी किन दिँदैन आयो उसले, नियमले 10 बिघाभन्दा बढी तराईमा जग्गा हुनु भएन, सरकारले रोकेको छ, धनी हुनै दिँदैन क्या मान्छे, यहाँ धनी हुनै दिँदैन यहाँको मान्छेलाई। अनि सुन चाहिँ कति राख्ने भने तोकेको रहन्छ क्या, धन्न त्यो चाहिँ राम्रो रहेछ। सरकारले त्यो पनि सुन पनि 5 तोला मात्रै राख्नु पाउनु भयो के हो त्यसलाई भन्नु त, सुन चाहिँ यति लिमिट भनेर तोकेको रहन्छ, जग्गा पनि तोकेको छ, ब्याङ्कमा क्यास कति राख्ने पनि तोकेको छ। जे भने मान्छेलाई गरिब बनाउने क्या, मान्छे धनी हुनै दिनु हुँदैन नेपालमा भनेर। अब विदेशमा जान पनि तपाईँले काम गर्न पैसा लानु पऱ्यो भने हेर्नु म छक्क पर्छु। अब मलाई अलि $50,000 खर्च गर्न मन लाग्यो होला, त खर्च गर्न पाउँदैनस्, $1,500 भन्दा बढी पाउँदैन भनिदिन्छ। हेर्नु न, यस्तो खतम कानुन छ नि, यो सबै कानुनले चर्र च्यातेर विश्वका 10जना धनीको नाउँ हेर्नुहोस् है, म तपाईँलाई जसले धनी धेरै सुन भनेर देखाउँछ नि, विश्वका 10जना धनी मान्छेको नाउँ हेर्नुहोस्, कसैले पनि आफ्नो बाउको सम्पत्तिबाट धनी भएको छैन, सबै आफैको जीवन आफ्नै जीवनमा कमाएर धनी भएको छ, बाउको सम्पत्तिबाट धनी कोही छैन विश्वमा।
हो,
10वटा धनी तपाईँ नाउँ हेर्नुहोस् ल, सबै आफ्नै कमाएकोबाट भएको छन्। त्यो आइटीको कमाइ त्यस्तो हुन्छ क्या, प्रविधि मैत्री उसमा त हुन्छ। अब त्यो खेत जोतेर कमाएको होइन, तिनीहरूको दिमागले कमाएको छ, सेयर बजारमा हालेर कमाएको छ, सेयर बढेर कमाएको छ, र त्यो सोसियल मिडियाहरूबाट कमाएका छन् अथवा आइटीसँग सम्बन्धित भन्यो भने तपाईँले उसमा कमाएका छन्। अब यस्ता कुरामा कमाएको देखेर तपाईँ त आश्चर्य मान्नुहुन्छ भन्ने कामै छैन। विवेक बिन्द्राले भन्छन् क्या, कमाउने हो भने तपाईँको यस्तो सम्पत्ति, तपाईँ सुतेको बेला तपाईँको सम्पत्ति पनि सुत्ने होइन, तपाईँ सुतेको बेलामा मेसिन चलाए यस्तो सम्पत्ति बढिरहोस्, त्यस्तो कमाइमा हाल्नुहोस् भने सेयर बजारमा त सुते पनि बढिरहेको हुन्छ नि त। तर खेतमा त तपाईँले जोत्नु पऱ्यो, उब्जानी गर्दा तपाईँ सुत्नुभयो भने त्यहाँ त घट्छ होइन।
गर्छ
त्यो तपाईँले केमा गर्ने भनेको धेरै टेक्निकहरू छ। त्यो नयाँ जेनेरेसनले नयाँ टेक्निक अपनाएर कमाएको पैसामा रियाल चुहाउने काम, कानुनी कुरा देखाउने काम गर्नुभन्दा कानुन नै च्यातेर फालेर कमाउन पाइन्छ भन्ने पार्नु पऱ्यो के। सरकारी पैसा चाहिँ ध्वस्त गर्नु पाइएन, सरकारी पैसा चाहिँ हिनामिना गरेको चाहिँ प्रमाण हुनु भएन। अब कुनै एनजिओ आइएनजिओ चलाए उनीहरूले, त्यसमा उनीहरूलाई 10 लाख तलब भत्तै दियो भने त 10 लाख खाने, यहाँ सरकारी हामी चाहिँ 50,000 40,000 खाने तलब, त चाहिँ 10 लाख महिना तलब खाने भन्नु पाइयो? विदेशी संस्थाले दिन्छ भने खान्छन् नि, कुरा बुझ्नुभयो नि। त्यही भएर के भने नेपाल सरकारको सरकारी बजेटमा कसैले आँखा लगाएर भ्रष्टाचार गरेको छ भने त्यो भ्रष्टाचार सही हुँदैन। र बाहिरबाट ल्याएको बजेट प्रशासनिक खर्चमा भएको पैसा उनीहरूले गर्न पायो, प्रशासनिक खर्च बाहेकको जस्तो हुन्छ नि। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। डडेलधुरातिर कसैले एउटा खसी वितरणको लागि बाख्रा पालनको लागि भनेर 1 करोड बजेट ल्याएर कसैले त्यो 1 करोड बजेटबाट घुम्दै ओर्दै लोकेसन हेर्दै प्लेनमा आउने जाने खर्च, काठमाडौँमा अफिसको भाडा सबै तिर्दा तिर्दै तिर्दा तिर्दै 1 लाखको चाहिँ बाख्रा किनेर चाहिँ दियो अरे क्या जम्मा।
अन्तिममा।
अन्तिममा 1 लाखको बाख्रा चाहिँ बाँडे, फोटोसोटो खिचे, त्यही 1 लाखको बाँडा बाँड्नलाई 1 करोड बजेट ल्यायो। अरू सबै के भत्तामा खाए केमा खाए। अहिले आर्जु देउवाले हिजो दह्रो आर्ट लेखिन् नि, मलाई हामी राणाको छोरी, सम्पत्ति पुरानो पनि छ, तिमीहरू त 5-10 वर्ष भर्खर आएका फुच्चेहरू, मैले जमानादेखि युएनमा काम गरेको कर्मचारी भयो त, संयुक्त राष्ट्रसङ्घमा काम गरेको, यासिर अराफातको काण्ड जुन थियो नि पहिले पहिले, त्यतिखेर उनी त्यहाँनिरको संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि कर्मचारी भएर त्यहाँ गएर कामहरू गरेको। त्यतिखेर काम गर्ने मान्छेहरूको तलब कति हुन्थ्यो, त्यो तलबको बेलामा यहाँ कति मान्छेको तलब थियो। त्यसपछि उनी त्यहाँबाट गृहमन्त्री भएका शेरबहादुर देउवासँग बिहा गर्न थालिसके यता आएर फेरि अब उसले आफ्नो एनजिओ चलाएर कति काम गरेका छन्। देशभरि उनको एनजिओको कारणले, देशभरिको सङ्गठनको कारणले गर्दा महिला सशक्तिकरण भएर धेरै महिलाहरू काङ्ग्रेसमा अगाडि बढेका छन्।
मसँग इक्जाम्पल धेरै छ त्यसमा, उनको एनजिओको कारणले है फेरि। अब त्यो एनजिओ चलाउँदा उनले कमाएको सम्पत्तिहरू देखाउने हो भने त भुकुलको ढल्ला नि त्यहाँ अनुसन्धान गर्न जानेहरू। त्यसैले गर्दाखेरि त्यो काइते कुरो के हामी के जेमा पनि जिस्काउने गाली गर्ने कुराहरू चाहिँ, तर अहिले चाहिँ अब ब्यालेन्स मिलेछ, किन सुन मन्त्रीमण्डल स्वर्ण मन्त्रीमण्डल भनेर हाल्न थालिसकेपछि अब त्यो आर्जु त फिक्का देखिहालिने अब त। तर आर्जुले पुरानो कमाएको सम्पत्तिहरूको मेरो सम्पत्ति यहाँ यहाँबाट यो स्रोत हो भनेर देखाउन पाउने अवसर त उसलाई दिनु पऱ्यो नि। अनि पहिले थुन अनि सुन गर्न पाइँदैन भन्ने म भनेको थिएँ नि त। मैले तपाईँलाई पनि पहिले थुन पहिले अनि सुन होइन, पहिले एक हप्ताको म्याद दिएर उनको यो देखियो, यसमा तपाईँको के छ, एक हप्ताभित्र तपाईँ प्रमाण पेस गर्नु भने माग्नुपर्छ। एक हप्ताभित्र उनले प्रमाण पेस गरेको डुप्लिकेट रहेछ भने, फर्जी पेस गरिन् भने अनि यो फर्जी भएको भन्ने प्रमाण गरेर पक्रेर ल्याएर थुन्न पाइहाल्यो नि। तर समय नै नदिने, कहाँबाट सम्पत्ति कमायो भनेर भन्नलाई अवसरै नदिकन ल्याएर थुन्ने भने त प्रतिशोध होइन र के कसो तपाईँ आफै भन्नुहोस्।
हो,
त्यसैले प्रक्रिया छ, थुन्न पाइयो। अब के अरे केपी ओलीलाई थुनेका थिए अलिक दिन, हर्क साम्पाङले भनेको थियो बिरामीसँग उपचार गरेर फेरि घर पठाउने व्यवस्था भयो भने फेरि तपाईँहरू जिल्ला पर्नु होला नि, सबै प्रमाणहरू जुटाउनुहोस् अनि मात्रै गर्नुहोस् है भनेर भनेको थिएँ नि त।
ठ्याक्कै त्यही भयो।
त्यही भयो हर्क साम्पाङ। तर त्यही मात्रै भएको होइन, के हो भनेदेखि जेलभित्रै राखेर, कैदमै राखेर अथवा बन्दीमै राखेर मुद्दा चलाउने कि बाहिर बसेर पनि मुद्दा चलाउने भन्ने कुरा हो क्या। अदालतले दिएको चाहिँ बाहिरै बसेर मुद्दा लड्ने अधिकार दिनु भनिदिएको मात्रै हो। अब भाग्ने त होइन नि त, भाग्ने अवस्था आयो भने, प्रमाण नष्ट गर्ने अवस्था आयो भने मात्र कैद राख्नुपर्छ भनेर।
थुनामा राख्नु।
त्यसैको लागि हजारौँ पटक लडे रवि लामिछानेलाई बाहिरबाट मुद्दा लड्नु दियो भनेर गर्नलाई, त्यही पार्टी त हो नि। अनि ल बाहिरबाट मुद्दा लड्ने अवस्था दियो, सिर्जना गरिदियो अदालतले, त्यो चाहिँ ठिक भयो। अब केपी ओलीलाई पनि बाहिरबाट मुद्दा लड्न अवसर दियो भने के को गल्ती भयो त? न्यायालयले ठिकै गर्यो त। तर अब मुद्दा चलाउनु त सरकार प्रहरीहरूले प्रमाणहरू सङ्कलन गरेर सरकारी वकिलमा मुद्दा दर्ता गर्नुपर्ने, कति दिन लाग्छ मुद्दा दर्ता गर्न? हामी त अब सरकारी वकिललाई भन्दैछ अथवा प्रहरीलाई भन्दैछ अथवा गृहमन्त्री सुदन कार्कीलाई भन्छु, सुदनजी कति दिन लाग्छ अब तपाईँलाई केपी ओलीको र रमेश लेखकको मुद्दा दर्ता गर्नलाई? कि
अनि यहाँ त के भनेको छ भने ओली र लेखकलाई ज्यान मुद्दामै अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयको आदेश नै आइसक्यो नि
त्यो त अनुसन्धान गर्न आदेश कसलाई आयो त? पुलिसलाई आयो क्या। फेरि त्यसले सरकारी वकिलले न्यायालयलाई आदेश दिँदैन, त्यसले दिने भनेको कसलाई भने प्रहरीलाई।
प्रहरीलाई।
अनि प्रहरीले खोज्दै ज्यान मुद्दामा खोज्न लाग्यो कति दिनभित्रमा त भन्यो, अहिले भर्खर आदेश दिएर हुन्छ, उहिलेदेखि के गरेर भयो त्यो यतिकै?
भर्खर दिइरहेछ,
त्यही त। अनि आज आदेश दिएर हुन्छ, मलाई अचम्म लाग्यो कि यति दिन चाहिँ के गरेर यतातिर केही गुच्चा खेलेर बस्यो तिनीहरू भन्नु न।
अब प्रक्रिया अगाडि बढ्ने होला नि त।
अब तपाईँले प्रक्रिया त बाले नि कति फास्ट कुदिरहेको छ, ऊ भर्खर आदेश दिएर ऊ त चुप्लाएर बसेको रहेछ, के गर्ने के अलमल्ल परिरहेको रहेछ। यसको मतलब यो आयो नि त। तर राम्रो काम राम्रो कुरा त गरे, तर आदेश अहिले दिने होइन नि, त्यही दिन त के आदेश नभए पनि त्यसरी पक्रेको थियो। कस्तो गजबको कुरा गरेर हेर्नु त, यो त अल्छी तिग्रे स्वादे जिब्रो भन्छन् नि, स्वादे जिब्रो अल्छी तिग्रो भन्छ नि के, त्यस्तै प्रवृत्ति भयो क्या सरकारी वकिल कार्यालयको। वकिल कार्यालयले के गर्नु नि, आज आदेश दिएको मात्रै भन्दा म त लाज लाग्यो, पक्रिने कहिले कहिलेमा छोडिसक्यो, कहिले अहिले पो आदेश अरे, हिजो अस्ति नै आदेश दिइसकेर सुरु गरिसक्नुपर्ने हो। भनेपछि प्रहरी पनि सरकारी वकिल कार्यालयकै आदेश पर्खेर बसिरहेको रहेछ, अहिलेसम्म केही गरेकै रहेछन्। तर मलाई एउटा कुरा के थाहा छ भनेदेखि फेरि तपाईँलाई बताइदिउँ, हाजिरी जमाना छोडेका जो हुन्छन् नि, एकपल्ट यो काण्ड होइन क्या, सुन काण्डमा कृष्णबहादुर महरा औषधि खान्छु के खान्छु भन्थ्यो नि त, पक्रेर ल्यायो भैरवातिर झ्याप्प, ए पक्रियो ठुलो माछा भन्थे, म त के ठुलो माछा, मभन्दा ठुलो माछा छ भन्थे तिनले होइन। अब ठुलो माछा को उसलाई पनि थाहा होला, त्यो सोध्दैनन् फेरि कसैले, वा के अरे पोलिग्राफ टेस्ट ल्याएर तपाईँले त अस्ति भनेको ठुलो माछा को भन्यो भने अहिले भन्छन् होला तिनले होइन, त्यो नभन्छन् होला होइन। तर त्यो ल्याउने सिस्टम पनि पोलिग्राफ टेस्ट ल्याउने हिम्मत पनि गर्दैन मान्छेहरू। म चाहिँ भएको शासक चाहिँ म चाहिँ पोलिग्राफ टेस्ट 100वटा मगाउँथेँ, 100 ठाउँमा झ्याप्प राख्थेँ, झ्याप झ्याप गरेर कुरा गर्थेँ। अब यहाँ गर्दैनन्, ठिकै छ, बालेनले जे गर्यो ठिकै गर्यो। तर अब यहाँ मैले कुरा के गर्दैछु भन्दा नि, कृष्णबहादुर महराले लाई हाजिरी जमाना छोडेपछि अब मुद्दा राफासफा भयो, मुद्दा जिते भन्ने खालको आएपछि एउटा वरिष्ठ भन्ने प्रहरीको प्रवक्ता, सेन्ट्रल प्रहरीको प्रवक्ताले के भन्नुभयो भनेदेखि, मैले टिभीमा सुनेको भएको कानुन त्यति म पढ्दिनँ, खालि मान्छेको कानुन जान्नेहरूले प्रवक्ताले के भयो त्यसलाई म विश्लेषण गर्छु। अनि उनले के भन्यो भनेदेखि यसरी हाजिरी जवानीमा बुझाइयो भने एक वर्षभित्र मुद्दा चलाउन सकिन्छ, हिरासतमै राख्यो भने चाहिँ 22 दिन अथवा 28 दिन भन्नु, कुनै मुद्दाको प्रवृत्तिहरू कुनै मुद्दामा 22 दिन, कुनै मुद्दामा 28 दिनमा अनिवार्य मुद्दा दर्ता गर्नुपर्छ अदालतमा लगेर हिरासतमै हुँदाखेरि। तर हिरासतबाट बाहिर गएको अवस्थामा चाहिँ 1 वर्षसम्म मुद्दा दर्ता गर्नुपर्छ भन्ने नियम छ भनेर ती प्रहरीको प्रवक्ताले बोलेकाले अब त हिरासत बाहिर भए को रमेश लेखक र ओली भनेपछि अब 1 वर्षभित्र कुनै पनि बेला मुद्दा दर्ता गर्न सक्छन्।
ओली लेखक।
त्यसैले दुईजनाको तरवारमा घाँटीमा तरवार चाहिँ झुन्डिरहेको छ। राजनीतिक व्यक्तिहरू, सरकारी वकिल कार्यालयहरूले राजनीतिक धार अनुसार काम गर्छ। प्रहरीले पनि पहिले त्यही अनुसार गर्थे। अब यसपालि बालेन्द्रले त्यो नयाँ ढङ्गले गर्न खोज्छन् भनेदेखि हेरौँ, अब यसैमा थाहा हुन्छ। सुरुमा पहिलो गाँसमै ढुङ्गा हुन्छ कि हुने बिरुवाको चिल्लोपात जस्तो हुन्छ। किन यदि उनीहरूले 1 वर्षबाट नपुगेर 1 महिनाभित्रमै प्रमाण सङ्कलन गरेर मुद्दा दर्ता गरिदियो भने वाह बालेन भन्ने हुन्छ। पुरानै शैलीमा जानु के काम? मैले त अहिले संसद स्थगित छ, संसद अन्त्य भएको छ। अब संसद नभएको बेलामा अध्यादेशहरू ल्याउन पाइन्छ। पुराना कानुनहरूले तपाईँलाई पक्राउ गर्न अप्ठ्यारो परिरहेको छ भनेदेखि सञ्चालन गर्न अप्ठ्यारो परिरहेको छ, तपाईँले 100वटा कानुन चेन्ज गर्नुपर्छ, 100वटा अध्यादेश झ्याप्प ल्याइदिनुहोस् न, झ्याप्प ल्याइदियो हुन्छ। अनि ड्याङ ढुङ काम गर्ने, त्यो 100 अध्यादेश एकपटकै त्यहाँ पास गरिदिने, किन दुई तिहाई तपाईँको छँदैछ। त्यसो भएपछि के हुन्छ? सब थर्किनु। नत्र तपाईँ अहिले के गर्छ, कानुन पल्टाएर संविधान पल्टाएर वकिलहरू व्याख्या गर्दैछन् के, कानुनमा यो व्यवस्था छ त्यसैले पक्रिन सक्दैन, कानुनमा यो व्यवस्था छ तर यो लागु हुँदैन भन्छ, यसो देखाउँछ क्या जरे होइन। अनि म के भन्छु, पख त्यो जुन कानुनमा भनेको एकपल्ट नेपोलियन बोनापार्टले भनेको थियो अरे क्या, तपाईँको के छ भने चिनाए त यस्तो छ उस्तो छ पण्डितले भन्यो अरे क्या, अनि यहाँनिर रेखा भएको भए चाहिँ तपाईँ ठुलो मान्छे बन्नुहुन्थ्यो भने चाहिँ छुरा निकालेर चट्ट काटेर रेखा बनाई, काटेर भयो त अब रेखा भनेर आफ्नो ठुलो मान्छे भइसक्यो। अब त्यो नेपोलियन बोनापार्टले जस्तै बालेन्द्र शाहले पनि कानुनमा यो छैन, यहाँ छैन, संविधानमा यो छैन भने चट चट काटेर हेर भयो भनेर अध्यादेश ल्याएर नेपोलियन बोनापार्ट स्टाइलले गरिदिनुपर्छ। अनि हुन्छ करामत, अनि महेन्द्रीय स्टाइल हुन्छ।
यही महेन्द्र स्टाइलबाट डराएर हो कि क्या ओली र प्रचण्ड पनि अहिले नजिक नजिक हुन खोजिरहेछ भन्ने कुरा पनि आइरहेछ नि।
त्यो त स्वार्थी तत्त्व, यिनीहरूको छपट नगर्नु, तिनीहरू स्वार्थी तत्त्व हो। उनीहरू व्यापार गर्न राजनीति गर्न आएको व्यापारिक मान्छेले त्यही त पैसा कमाउने पाएन, छटपट भयो होला, खान पाइयो चाहियो भत्ता चाहियो
अझै के षड्यन्त्र खेल्न खोज्दैछ नि त यहाँभित्र? कि पक्राउ गर्छु भन्ने डरले हो प्रचण्डको यो नीति?
होइन। प्रचण्ड पनि पक्राउ पर्नु हुँदैन भन्ने छ र पक्राउ भनेको त नेताहरूको लागि सिम्पल कुरा हो, तर प्रचण्डको चिनामा पक्राउ भन्ने लेखेको छैन क्या। 14 वर्ष जेल बसे केपी ओली, एक दिन जेल बसेको सुन्नुहोस् त, प्रचण्ड छ कतै रेकर्ड, कतिपल्ट प्रधानमन्त्री भइसक्यो। तपाईँलाई भन्छ उनको चिनामा पक्राउ भन्ने छँदै छैन, शब्द नै छैन।
प्रचण्डको
हो, राजनीतिक चिना भनेको है मैले त फेरि जसले पक्राउनेलाई खुरापत त्योसँग लम्पसार परिहाल्छन्। केपी ओली बेवकुफ भारतसँग पङ्गा लिए, हेलिकप्टर चढेर भाग्नु पर्यो, 50,000ले हार्नु पर्यो, घरबाट झिट्केर बोकेर हिँडिदिए लगेर चढ्नु, कहाँ हेलिकप्टर चढ्नु मात्रै होइन, यहाँ पक्रेर लिएर गयो, पुलिसले लिएर गएर राखिदियो।
हेलिकप्टर चढ्नु पर्यो।
अस्ति 3-4 वटा घटना यस्तो छ जसले गर्दा के भने त्यो भारतसँग पङ्गा लिएकोले हो भने बुझ्नु पऱ्यो नि त। अथवा धेरै अमेरिका चाइनिजसँग पैसा असुल गर्ने, चाइनिजको पैसाको लोभले पल्केको, चाइनिजको पैसा पनि होला, अर्को पनि छ, तर त्यो कुरा चाहिँ म भन्दिनँ अहिले, भन्नु मिल्दैन, अपमान किन गर्नु मान्छेहरूलाई। अब त्यो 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 बानीले गर्दाखेरि उहाँलाई केही कमजोरीहरू हुन्छ नि, ती कमजोरीहरूले गर्दा उनको अहिले हालत पम्चर भएको छ। अहिले त विद्यादेवी भण्डारी उनलाई ढाल्न लागिरहेका छन्। अब केपी ओलीको उल्टा गन्ती सुरु भएको छ। तर प्रचण्डको मैले के त्यो प्रचण्डलाई हेगमा लाने भन्थेँ क्या पहिले मैले, म धेरै कुरा तपाईँहरूसँग कुरा गरेँ कतिपल्ट, 4 वर्षको कुरा, प्रचण्डलाई हेगमा लाने कुरा गऱ्यो भने सबभन्दा पहिले मै विरोध गर्छु, लान पाइँदैन भन्छु भने होइन मैले। प्रचण्डलाई हेगमा लाने, झापाकाण्डलाई लाने कि नलाने त्यसो भए होइन। जसले पनि सशस्त्र आन्दोलन गर्छ, काङ्ग्रेस सशस्त्र आन्दोलन गरेको छैन, शहीदको परिवारको बिजोको छ काङ्ग्रेसको मान्छेको, सबै थाहा छ नि हामीलाई त।
हो,
त्यसो भएपछि उसले पनि सशस्त्र आन्दोलन गरे, ठिक छ, त्यो असफल भयो उनको ठिकै छ, सफल भयो असफल भयो, उनलाई त सफल भएको जस्तो लाग्छ, यो सबै मैले थेकिदिएको छु भन्छन्। अहिले पनि म भोटेको एका हुँ राजनीतिमा भन्छन् उसले होइन, त्यो कल्पना गर्न पाए। तर उनलाई जेल हाल्ने कुरा राजनीतिको कारणले उनलाई जेल हाल्नु चाहिँ हुँदैन। पृथ्वीनारायण शाहले गरेको एकीकरण गर्दाखेरि गरेको हत्या हिंसाको घटना चाहिँ हेर्ने हो भने त अलिकति राजनीति, किन राजनीतिक संस्कार बोकेको मान्छेहरूले राजनीतिक घटनाक्रमलाई लिएर उसलाई जेल हाल्नु हुँदैन। हो, आर्थिक घोटाला गरेका छन् भने, सरकारी पैसाको दुरुपयोग गरेका छन् भने कतै लेनदेन गरेको प्रमाण भेटियो भने त्यस्तामा कारवाही गर्न सकियो। तर माओवादलाई स्थापित गर्नको लागि माओवादी भएर गरेको क्रियाकलापहरूमा उनलाई जेल हाल्न चाहिँ पाइँदैन। राजनीतिक सिद्धान्तलाई प्रयोग गर्न खोजे असफल भयो। माओवाद खाओवादमा परिणत भयो, माओवाद सुनवादमा परिणत, के गर्नु बिचरा एक्लै के गर्न सक्छ त? उनी पनि त्यसैमा रमाए। तर त्यो सुनवाद भएको कारणले सुनसँग कुनै साँठगाँठ उनको छ भने त्यसमा पक्रिनु पाइयो। तर यहाँ धेरै मान्छे माऱ्यो नि हेग लान्छु भन्ने चाहिँ खबरदार, कुनै पनि समस्या बाहिर गएर सुल्झाउनु भने देशभित्रै सुल्झाउनुपर्छ।
त्यो अब यो बालेन सरकारले गर्नु पर्यो।
हो, देशभित्रै सुल्झाउनु पर्यो। सुल्झाए तपाईँले एकजना झाजी वहाँनिर, उदयपुरको झाजी वहाँनिर रेल चलाउँथ्यो, के अरे पानी जहाज चलाउँथ्यो वहाँनिर, इरानले पक्रेर राखिदिएको छुटिसक्यो त।
छुटिसके हिजो।
कस्तो राम्रो हेर्नु त, सयौँ 100 जना टप लिडरहरूमध्ये बालेनको नाउँ आयो भने कति भइरहेछ हेर्नु त।
यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ ठ्याक्कै भन्नु त डाक्टर साहब, कुराकानी गर्नु यो सम्बन्ध अहिले।
हो त, कति राम्रो छ भने तपाईँले 100 भित्रको राख्ने भने मैले त हाम्रो लागि त के भने अहिले तपाईँले हेर्नुहोस् न, अरूभन्दा पनि म केही भन्दैन। उनले के भने लो हिम्मत छ भने केपी ओलीसँग लडेर देखा भन्दै थियो बालेन के अरे महेश बस्नेतले, अनि गएर लडेर देखाएर 50,000 जिताइदियो। त्यो फेरि उसले त हिम्मत छ भने भन्न बन्द गरे, हिम्मत छ भने गुन्डुबाट लगेर देखा भने एकपल्ट फेरि भने, ए त्यो गुन्डु त्यो भने त हिम्मत छ भने त्यसले भन्यो, त्यो ल्याइदियो ल्याइदियो भनेर भने ल्याइदिए। जे हिम्मत छ भने देखाउँछ नि कसले भनेदेखि
महेश बस्नेतले जुन हिम्मत छ भनेर दम्ब देखाउँछन् त्यो बालेनले झारिदिन्छ, सेकी झारिदिन्छन्।
महेश बस्नेतले। हो, महेश बस्नेतको एउटा नजिकको एउटा केटा त्यो तपाईँको नयाँ बानेश्वरतिर कुनै एउटा होटल के थियो नि त, अल्फा बिटाको त्यो के, त्यहाँ पनि त्यो केटाले केही गरेर त म त के होस् र म यहाँ छु नि यहाँ भनेर उसले खुब देखाएको थियो नि त।
अल्फा बेटा
अनि त तपाईँको नक्सा मसँग हुन्छ यताउता के भन्दै थियो नि त, त्यो त गयो त दोस्रो एकछिन पछाडि स्वार्र फेरि गएर नक्सा लिएर गएर झ्यापझिप जय नेपाल पारे।
स्वयं आफू नै गएर त्यहाँ एक्सन लिएका छन्।
भनेपछि जुन सही काम गर्नु खोजेको छ त्यसमा कहिले अडङ्गा खुट्टा टाङ अडाउनु खोज्यो भने त्यसको टाङै चैट पारिदिँदो रहेछन् क्या, अथवा त्यसको भ्रम अथवा घमण्ड नै चुर पार्दैन। पटक पटक महेश बस्नेतको घमण्ड चुर भइसक्यो नि होइन उनले गर्दाखेरि। अब कहाँ बालेन कहाँ महेश बस्नेत भइसक्यो। अब महेश बस्नेतले के भन्ने होला, आजकल के भन्छन् थाहा छैन।
आजकल मौन धारणमा छन्, मौन धारणमा छन्
अनि जे भन्यो त्यसैमा उसलाई अप्ठ्यारो भएछ। ज्योतिषीनेरि गयो कि जस्तो लाग्छ मलाई। ज्योतिषीले चाहिँ मौन धारण गर्नुहोस् भनेर भनिदियो कि अथवा। तर एउटा कुरा चाहिँ के थियो भनेदेखि नि, एमालेलाई बिउताएर कम्ती यतिसम्म ल्याइदिएको चाहिँ फेरि उसैले है, फेरि यो चाहिँ फेरि प्रशंसा गर्नु, राम्रो कुरा राम्रो भनिदिनुपर्छ। उनीहरूले अगाडि नबढेको एमाले यतिसम्म पनि आउँथेन, एमालेलाई पत्ता साफै बनाइदिन्थे। अब त्यति उसले चाहिँ लगेर गुड्नुमा लगेर राखेर हर्थे गरेर मान्छेलाई बोलाइदिएर ए आँटिलो केटा रहेछ है, आँटिलो नेता रहेछ है महेश बस्नेत, त्यसको पुरस्कार उसले सचिव भएर पाए। तर के गर्नु, एकजना पत्रकारले गएर उसलाई त्यहाँ हराइदिए। त्यो हराइदिए जनताले चाहिँ पत्याएको रहेछ, के अरे जनतासँगको रिलेसन चाहिँ टाढा बढाउँदै गएको रहेछन् के अरे उसले, र केपी ओलीसँग मात्रै रिलेसन बढाइरहेको रहेछन् क्या, पदको लागि रहेछ त्यो त।
महेश।
केपी ओलीसँग चाहिँ व्यक्तिगत रूपमा रिलेसन बढाउने, तर जनतासँग रिलेसन पर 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 सार्ने मान्छेहरू कोही पनि यसपालि चुनाव जितेनन् नि। सुवाङ नेमाङले केपी ओली भन्दा पनि जनतालाई हेरे के, उसले जनतासँग त्यो भएर जनताले जिताइदियो। अहिले पनि केपी ओलीको पक्षले उसलाई निकाल्न खोज्दैछन् पार्टीबाट, कत्रो षड्यन्त्र गर्न खोज्दैछन् हेर्नु त, विरोध गर भनेर सही कुरा भनिरहेछन् उसले, सत्य कुरा भनिरहेछन्। हर्क साम्पाङले पनि सत्य कुरा भनिरहेछन्।
तर डाक्टर साहब, यो जुन टाइम्स म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह समावेश हुनुमा चाहिँ नेपाललाई कतिको फाइदा हुने देख्नुहुन्छ त अब?
होइन यसो हो, त्यो तपाईँले के भने विश्व,
किनभने यसमा त सी जिनपिङदेखि लिएर मोदीदेखि लिएर हरेक व्यक्ति समावेश भएको ठाउँमा परियो नि त।
त्यही मैले भनेको यसलाई तपाईँले के भने नेपाली एउटा जर्मनको चान्सलरले पहिलो दोस्रो विश्वयुद्धको बेलाको कुरा गर्छु, विश्वको कुनै पनि सेनासँग मेरो सेना लड्न तयार छ, तर गोर्खाली सेनाको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भनेको थियो क्या उसले।
भने देशलाई त एउटा त राम्रै कुरा हो।
कि त गोर्खाली सेनाले नाम राख्यो, कि हिमाल के अरे सगरमाथाले नाम राखेको छ, कि बुद्धले नाम राखेको छ, त्यस पछाडि नाम राख्ने त बालेन्द्र शाह भयो। यो त नेपालको ब्रान्ड हो नि। नेपालको राष्ट्रियता विश्वमा फैलिएपछि के भने नेपाललाई अब कसैले अरू देशले हस्तक्षेप गरेर आफ्नो क्याप्चर गरेर यसलाई सिक्किमीकरण गर्न, फिजीकरण गर्न सक्दैन भन्नेको यो उदाहरण कि सयौँ सयजना मध्येमा उनी पनि परेपछि शक्तिशाली एउटा नेता हो जसले सामूहिक रूपमा राजदूतहरूलाई भेटेर एउटा छनक देखाइसके, वैदेशिक नीति कस्तो बनाउने भनेर बफर स्टेटको रूपमा व्याख्या गरिसके। कतिपय लाल बुजकडहरूले बफर स्टेट होइन भन्दैछन्, त्यो किताब पल्टाएर होइन भनेको होला, व्यवहारमा चाहिँ हो। बफर स्टेट थाहा छ तपाईँलाई, यो बिपीको जसले त्यो भन्दैछ नि, मैले हेर्दैछु पढ्दैछु, किताबमा त छ त्यो होइन भन्ने प्रमाणित गर्न सकिन्छ, तर सधैँ त्यही किताब नै त्यही सिद्धान्त नै रहिरहन्छ भन्ने छैन। जसरी मार्क्सवाद नेपालमा धुलो चाट्यो नि त, माओवादले नेपालमा धुलो चाट्यो नि त, अब माओवाद राम्रो मार्क्सवाद राम्रो भनेर हुन्छ, लेनिनवादले नेपालमा धुलो चाट्यो नि त, अब त्यसैलाई हामीले फेरि भनेर मानिराखेर हुन्छ। अब त हर्कवाद आयो नि त, अथवा बालेन्द्रको टेक्निकहरू आयो नि त, होइन? त्यसरी जानु पर्ने। त्यस्तै गरेर यो बफर स्टेट होइन भन्ने बौद्धिक गायकहरूलाई म के भन्छु भनेदेखि, हो तपाईँले भनेको विश्वले बनाएको सिद्धान्त अन्तर्गत यो बफर स्टेट होइन, तर व्यवहारमा यो बफर स्टेट नै छ। यहाँको व्यवहार हेर्नुहोस्, बीपी कोइरालाले पनि भनेको हेर्नुहोस्, बीपी कोइरालाले पनि बफर स्टेटको रूपमा हामीहरू चाहिँ जस्तै त्यतिखेर तिब्बत, सिक्किम, भुटान र नेपालको यो बफर स्टेटहरूको एउटा सङ्गठन बनाउनुपर्छ भनेर भनेको थिए। जुन भनेको कारणले त्यो उसमा छापिएको थियो, त्यो पत्रिकामा के अरे उसको भाइले निकाल्ने पत्रिकामा छापिएको थियो, त्यो कारणले गर्दा उनले कति हरिबिजोग भोग्नु पर्यो तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि बीपीले बफर स्टेट भनेकै कारणले हरिबिजोग भोग्नु परेको थियो। बालेनले पनि त्यो भोग्नु नपर्ला भन्न सक्दैन, तर बालेनले वास्तविकता कुरा बताएका छन्, सही कुरा बताएका छन्, व्यावहारिक कुरा बताएका छन्। सैद्धान्तिक कुरा मात्रै यहाँ फलाकेर यहाँ केही हुने छैन, व्यवहारिकतामा जानुपर्छ। त्यसो गर्दाखेरि उनले जुन पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिहरूलाई अवलम्बन गर्दै जुन किसिमले अहिले भू राजनीतिक कुरालाई व्याख्या गर्दा आफूलाई बफर स्टेटको विशेष दिएका छन्, म त बालेन्द्र शाहको त्यो टिम जसले त तयार गर्यो त्यसलाई म 100% स्वीकार गर्छु। उनीहरूले सिद्धान्तको मात्रै व्याख्या गरेर गरेका छैन क्या, उनीहरूले नेपालको व्यावहारिक परिवेश बाध्यतालाई पनि अनुसरण गरेका छन्।
यसको मतलब बालेनको जे काम छ त्यसलाई हामीले स्यालुटै ठोक्नुपर्छ।
एकदम ठिक छ। कुनै पनि सैन्य सङ्गठनमा हामी लाग्दैनौँ भने गुड, कति राम्रो, तर सैन्य सङ्गठनमा नलागे पनि हाम्रो खानी जुन छ युरेनियम खानी, जसले हामीलाई 100 वर्षको बजेट दिन सक्छ नेपालको लागि, त्यो बिक्री भएर आधा पैसा मात्रै हामीले पायौँ भनेदेखि त्यो बेचेर 100 वर्ष बजेट चलाउने पैसा यहाँ हुन्छ, नेपाल स्वर्ग हुन्छ। अनि त्यत्तिकै अब भारतले चाइना रिसाउँछ, ऊ रिसाउँछ भनेर त्यसलाई कुनै व्यापारी भारत अमेरिकाको सेनालाई दिनु भएन, अमेरिकाको गभर्मेन्टलाई दिनु भएन, तर अमेरिकाको ठुल्ठुलो कम्पनीहरूलाई दिनु मिल्यो नि त।
हरेक विकसित देशहरूमा पनि हेर्ने हो भने त्यो त छ नि डाक्टर साहब, त्यो हामीले यहाँ नेपाल बसेर त्यो नथाहा भएको हुनसक्छ।
त्यही त अब हामी कति कराउँछ, चाइनिजहरू चाइनामा गएर अमेरिकाले फ्याक्ट्री खोलेको छ हौ,
छ।
अनि चाइनाबाट उत्पादन गरेर लान्छ उसले, अब बेचिरहेको छ। हामी चाहिँ यहाँनिर कति कन्जुस क्या, हाम्रो दिमाग चाहिँ हामी हाम्रो हाम्रो त्यही त मागेर ल्याउँछु, यति मागेर त्यो गगनले एकपल्ट यति मागेर ल्याउनुपर्छ, उसो पनि माग्नुपर्छ, यति आयो भने मगन्तेहरूलाई नेता बनाएपछि यस्तै हुन्छ।
हामी चाहिँ यहाँ इन्डियाले यति आयो अरे, अमेरिकाले यति आयो, भारतले यति आयो।
मगन्तेहरूलाई नेता, यो बौद्धिक गायक स्वर्णिमाले नि
मगन त्यो यहाँ त व्यापार गर्न आऊ भनेर बरु दिनुपर्छ नि।
त्यही त व्यापार गर्न आउँदैन, त्यो फ्याक्ट्री खोल, त्यो उत्पादन गर, त्यसको आधा हामीलाई देऊ, होइन? हामीले घर जग्गा बटिया लगाउँदा के गर्छौँ त, उत्पादन गर आधा हामीलाई देऊ भन्छौँ नि त। अब कति लिने हामीले भन्ने कुरा चाहिँ त्यहाँ उत्पादन गर्न कति खर्च लाग्छ त्यो चाहिँ म विज्ञ होइन, खानी विज्ञहरू अथवा त्यो अर्थशास्त्रका विज्ञहरूले यति पर्सेन्ट भन्लान्, नेपालको त विज्ञ धेरै छन् सल्लाहकार अहिले बालेन शाहसँग, यति पर्सेन्ट चाहिँ हामीले लिने गरी हामी त्यो दिउँ, अनि उनीहरूले उत्पादन गर्छन्, निकालेर हामी 100 वर्षको बजेट बनाउन पैसा हुन्छ नि, किन नगर्ने भन्ने भने यसरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। अमेरिकन फ्याक्ट्री हुन सक्ने, जापानको फ्याक्ट्री भारतमा हुन सक्ने, इजरायलको फ्याक्ट्री भारतमा हुन सक्ने, अनि हामी चाहिँ फेरि कति अन्धभक्त राष्ट्रवादी भएको भनेदेखि नि अमेरिकालाई फ्याक्ट्री खोल्न नदिनु भने पाइन्छ? राजनीतिक स्वार्थ पनि नबोको छु उसले, आर्थिक स्वार्थ बोकिहाल्छ नि मान्छेले, नाफा कमाउनु त आउने हो, हामीले पनि नाफा पाउनु पऱ्यो। हो यो भएपछि मैले के भन्छु भने अमेरिका नभएको भए हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थेनौँ। हामी संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको उहिले हाम्रो महावीर पुनले भने जस्तै भइसक्नु थियो। तर अब पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने हाम्रो हर्क साम्पाङ, म त हर्क साम्पाङको पक्षमा जहिले पनि बोलिरहेको देख्नुहुन्छ। हर्क साम्पाङले पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेपछि हर्क साम्पाङको बरु राजनीतिक रूपमा विदेशीको षड्यन्त्रले सिट कमाउला बढी होला भिन्नै कुरा, नेपाली जनताहरू मूर्ख भएर गयो भने उसलाई टिकट सिट देला नदेला, भोट देला न भिन्नै कुरा, तर उनी बाँचुन्जेलसम्म अन्तिम प्रहार भएसम्म उनले नेपाललाई चाहिँ मिट्न दिँदैनन् भन्ने कुरा त उनको कसम खाएको तरिकाले थाहा पाइन्छ नि त।
अब त्यस्तो नेतालाई अगाडि बढाउनु परेन। हर्क साम्पाङ, त्यही भएर त हर्क साम्पाङलाई म लभ गर्छु भन्छन् बालेन्द्रले। किन? किनभनेदेखि हर्क साम्पाङमा त्यो राष्ट्रिय भावना छ, त्यो जुनुन छ। हर्क साम्पाङले श्रमदानको परिभाषा जुन ल्याए, श्रमदान गर्ने जुन लगाए, अहिले दार्चुलासम्म पुगेर झुलुङ्गे पुल बनाउँदैछन्। त्यसले गर्दा अहिलेको सरकारले बनाएको कार्य उसमा भित्र पनि उनको श्रमदानको कुरालाई एक्सेप्ट गरेछ। मैले के भनेको थिएँ, हर्क साम्पाङले एउटा श्वेतपत्र जारी गर्छन् संसदको पहिलो बैठकमा, त्यो लगेर सभामुखलाई दिन्छन्, सबै पढ्न भ्याउँदैनन्, अनि त्यो हेरिसकेपछि सैलेट ठोक्छ बालेन्द्र शाहले, प्रधानमन्त्रीले, अनि त्यस्तो एडप्ट भएको भयो अनि भनेको थिएँ मैले।
बालेन सरकारले
सलेट त के ठोक्नु, उसले त गएर अँगालै मालेछन् होइन, अँगाले मारिसकेपछि एडप्ट भयो नि त। एडप्ट यसरी भयो कि उपसभामुख पनि दिए, त्यस पछाडि अहिले आएर हर्कबादको त्यो श्रमदानलाई पनि उनले समेटे।
श्रमदानलाई पनि समेटेको छन्।
अब यसो हेरिसकेपछि हुन त सबैको घोषणापत्रहरूलाई समेटेर बनाएको छ, गुड।
त्यहाँ छवटै दलका घोषणापत्रलाई समावेश त गरेको देखिएको छ।
त्यही त, त्यो भयो साझा हो नि।
जे गर्छ सरकारले राम्रै गरेको कदम त देखिरहेको छ डाक्टर साहब।
सरकार भनेको रासोपाको होइन, सबैको हो भन्ने कुरा प्रमाणित गरिदिए बालेन्द्र शाहले। यो त राम्रो हो नि त। यसलाई त हामीले
छ दलकै घोषणापत्रलाई ल्याएर समावेश एउटा बनाउनु भनेको त धेरै राम्रो कुरा हो नि त। आजसम्म त यो चिज त देखिएकै थिएन नि कहिले पनि।
त्यही त,
आफ्नै घोषणापत्र त पुरा गर्न सक्दैन थियो, अरूको त कुरै छोडिदिउँ न।
त्यही तपाईँले भन्नु, पहिले योभन्दा अगाडिको बजेट भाषणको बेलामा टिप्पणी गर्ने क्रममा सीके राउतले भन्थे क्या, 5जना डाकाहरूले लुटेर लगे, बोरामा हालेर कुदेर गए। त्यो अब लुटेर आफ्नो आफ्नो क्षेत्रमा 5जना डाकाहरूले के त्यो आफ्नो क्षेत्रमा बढी उसले डाका भनेर यो क्षेत्रमा बढी गएको हिसाबै देखायो होइन। 5वटा डाकाहरू लुटेर लगेका छन् बजेट। यो त बजेट डकैती भएको चाहिँ बजेट हो, यो त डकैती भएको, डकैती गरेका छन् 5जनाले। त्यो 5जना लुटेर लिएर जाने क्रममा बोक्दाखेरि, धेरै बोक्दाखेरि कहिलेकाहीँ के हुन्छ, झर्छ नि दुलो परेर उछिटिएर धेरै बोक्दाखेरि बाटोमा हिँड्दा कतै झरेको छ भने एक दुईवटा झरेको कहीँ कहीँ परेको छ होइन भनेदेखि सबै 5वटाले आफ्नो घरसँग अथवा आफ्नो क्षेत्रसँग पुऱ्याएको छ। 5वटा डाकाहरूको यो डकैती हो, यो बजेट भनेर भनेको थिएँ नि त। भनेपछि त्यो सत्तामा बस्नेहरू मात्रै थियो, त्यो सरकारमा बस्नेहरूले डकैती गरेका थिए। तर यसपालि चाहिँ के गर्ने भयो भने उनले भनेदेखि त्यो डकैती शैलीको बजेट अब आउन दिँदैनन्। सबै घोषणापत्रलाई मिसाइसकेपछि त्यो पञ्चामृत बनाए, त्यसबाट अब गर्ने काम एक वर्षभित्र गर्ने काम 2 वर्षमा, 5 वर्षमा, 100 वर्षमा, 50 वर्षमा, कति वर्ष त्यो कामको हेरेर त्यसलाई अगाडि बढाउँछन्। तपाईँले हेर्नुहोला, हामीले होस्टेमा हैँसी गएर सहयोग गर्नुपर्छ, अगाडि बढ्नलाई मद्दत गर्नुपर्छ, किन सम्भावनाहरू छन् यो सरकारको अथवा के अरे हाम्रो बालेन्द्र शाहजीको, प्रधानमन्त्रीज्यूको, उहाँको सम्भावनाहरू जे जे छ, सम्भाव्यताहरू, त्यसलाई हामीले उजागर गरेर त्यसलाई फलोस् फुलोस् भनेर पारिदिनुपर्छ। त्यसै कारणले गर्दाखेरि टाइम्स भन्ने म्यागजिनले पनि 100 जना मध्ये एकजना चर्चित व्यक्तिमध्ये उहाँलाई नाम राखिदियो। त्यसै राखेको होइन नि है। अब त्यसो भएपछि के छ भने यसले हाम्रो राष्ट्रको पहिचान पनि गौरवमय भएको छ क्या। बालेन्द्रको नाम 100 भित्र पर्नु, नेपालको प्रधानमन्त्रीको नाम, हाम्रो राष्ट्रको पहिचान गौरवमय हुनु पनि हो। जब राष्ट्रको पहिचान गौरवमय हुन्छ नि, अनि विदेशी शक्तिले हस्तक्षेप गरेर सीमा अतिक्रमण गर्न पाउँदैन। अरू देशले खबरदार नेपालमा के गर्न पाउँदैन भन्छ, किन त्यो पहिचान बढेको हुन्छ नि त। जति प्रचार भयो, जति मान्छेले विश्वास गर्यो, त्यति मित्र शक्ति बढी हुन्छ नि त। यसले विश्वमा हाम्रो मित्र शक्ति बढ्ने भयो, जसले यतातिर टाइम्स म्यागजिनले निकाल्यो 100 मध्ये 1, उतातिर इरानले झाजीलाई छोडिदियो। मान्छे त खतरा परेछ नेपाल भनेर।
जे जे सरकारले गरेको नै देखिन्छ, निष्पक्ष आँखाले हेर्ने हो भने त।
हो, त्यही त नि, त्यो हेर्नै पर्यो। मैले हेरेको निष्पक्ष, तपाईँले जहिले पनि म हेर्थेँ निष्पक्ष आँखा। पहिले सुरुमा मैले हर्कजीको त्यति बढाइ गर्दा मान्छेले ए के गरेको भन्थ्यो, अहिले आएर महसुस भयो। रुबिना ठाकुर, मलाई अहिले भर्खर फोन आएको थियो तराईबाट, सरले पहिले पहिले भन्नुहुन्थ्यो हामीले त के हो यो जस्तो लाग्थ्यो, तर रुबिना ठाकुर राखिसकेपछि सर चाहिँ सही सत्यको पक्षमा लाग्नु भएको रहेछ, मान्छे सरले पहिले नै चिन्नु भएको रहेछ भनेर मलाई अहिले भने। उनीहरूले मेरो इन्टरभ्यू हेरिरहेको हुन्थ्यो, मसँग भेट भएको छैन सन्चै, तर त्यो इन्टरभ्यू हेरेर भनेपछि अब तपाईँले हेर्नुभयो भने, तर अझै पनि म के भन्छु भने हर्क साम्पाङ र बालेन्द्र बिचको केमिस्ट्री मिल्नुपर्छ। हर्क साम्पाङजीले फेसबुकमा सोसियल मिडियामा आएकै भरमा प्रतिक्रिया दिने कामहरू चाहिँ अब स्टप गर्नुपर्छ। सोसियल मिडियामा आएकै न, रिसर्च गरेर उहाँले भन्न पाउनुहुन्छ फेरि, किन एउटा सांसद भइसकेपछि अथवा एउटा पार्टीको अध्यक्ष, राष्ट्रिय पार्टीको अध्यक्ष भइसकेपछि बरु 2 दिन लागोस् रिसर्च गर्न, त्यसको हामीभन्दा बढी सूचना उहाँले प्राप्त गर्न सक्नुहुन्छ नि। अब त बढी सबै सूचना प्राप्त गरिसकेपछि अनि बल्ल गहकिलो विश्लेषण दिएको राम्रो हुन्छ। सोसियल मिडियामा ट्याक्क आयो अनि त्यसलाई पट्ट हाले गऱ्यो भने त फेरि के हुन्छ भने नि, अनि 2 दिन पछाडि फेरि त्यसको अर्को कुरा भित्री रहस्य अर्को फेला परिसकेपछि के हुन्छ, अलि अप्ठ्यारो हुन्छ। तर तर उहाँले त कहिलेकाहीँ फेरि राम्रो गर्नुभएको छ। हेर्नुहोस्, अहिले पक्रियो अनि उपचार सुचार गरिवरी घर पठाउनु पऱ्यो भने तिमीहरूको हालत के हुन्छ भनेर भनेको त ठ्याक्कै मिल्यो नि त फेरि, होइन? त्यो कुरा हेर्दा त उहाँको अन्तर्ध्यान अन्तर्दृष्टि चाहिँ खतरा छ। त्यति अन्तर्दृष्टि हुँदाहुँदै पनि अहिले हुन त सोसियल मिडिया प्रयोग मान्छेले गरी पनि रहेका छन् धेरै, राजनेताहरूले प्रायः जसो बाहिरको पनि त्यसै चाहिँ सोसियल मिडियाबाट हाल्छन्, त्यसै त्यो भएर उहाँले त्यसरी हाल्नु सजिलो माध्यम त्यो पनि हो अहिले त, होइन? तर त्यही पनि अब हाम्रो के छ भने अझै बढी रिसर्च गर्नलाई उहाँले एउटा टिमहरू बनाउनु पऱ्यो क्या। के हो त यो कुराको फ्याक्ट के हो? तपाईँ चिनमा नि एकपल्ट चिनको बादशाहले के गरेको थियो, के भनिन्थ्यो भने नि, खुट्टा उठाएर मान्छे धेरै गर्मी हुँदाखेरि नि यो खुट्टा उठाएर पाइतालाकै छाता बनाएर हिँड्थ्यो अरे कि मान्छे, यसरी उठाएर लगाएर त्यसरी पनि गर्थ्यो मान्छेहरू, खुट्टै उठाएर यसरी पाइताला छाता बनाएर। त्यस्तो पनि एउटा मान्छे छन्, त्यस्ता पनि मान्छेहरू छन् भनेर कसैले सुनायो। कसैले पनि बाइपङ्गी उड्ने घोडा छ भनेर सुनायो क्या, बाइपङ्गी घोडा उड्ने घोडा छ भनेपछि त्यो राजाले कहाँ छ त्यो पत्ता लगाऊ भनेर एकजना मान्छेलाई खटाएको रहेछ क्या। कति वर्ष संसार घुमिसकेपछि उसले के भने यो खुट्टा उठाएर गर्ने चाहिँ छ, तर बाइपङ्गी घोडा चाहिँ भेटिएन भनेर त्यसले ल्याएर क्या म्यासेज। त्यो हामी इतिहासमा पढ्छौँ क्या, सूचना सङ्कलन। त्यसैले गर्दा के हुन्छ भने हामीले सूचना सङ्कलन गर्नु त हामीले नेपाल आर्मीले हामी सिकाउनै पर्दैन, उहाँहरूसँग आफ्नै टप खालको छ, नेपाल प्रहरीसँग पनि छ, नेपाल सरकारसँग पनि छ। पछिल्लो समयमा अलिकति राष्ट्रिय अनुसन्धानमा अलिक कम फितलो खालको देखिन्छ, होइन? तर के हुन्छ भने सूचना सङ्कलन माओवादीको पनि खतरा थियो पहिले, प्रचण्डको सूचना सङ्कलन विधि एकदम राम्रो थियो। त्यस्तै अब सूचनालाई के अरे भेरिफाई गर्ने टेक्निकहरूमा चाहिँ हर्क साम्पाङजीको पनि एउटा सञ्जाल बनाएर उहाँले तयार गर्नु पर्यो र के हो त यसको बारेमा बुझौँ त के हो भनेर ठ्याक्क वास्तविकता आउने गरी त्यसबारे चाहिँ उहाँले एउटा नेतृत्वको हैसियतले भन्ने गरी टेक्निकहरू अपनाइयो भने, किन अहिले 3 करोड जनताले कसैलाई विश्वास गरेका छन् भनेदेखि त्यो दुईजना मात्रै छन्, एउटा बालेन्द्र शाह, अर्को हर्क साम्पाङ। 3 करोड जनताले विश्वास, यी दुईटाले चाहिँ भड्खालामा हाल्दैनन् भन्ने छ। त्योभन्दा पनि तीमध्ये पनि सबभन्दा एक नम्बर फेरि हर्क साम्पाङ हो है। फेरि बालेन्द्र किन सरकारमा बसेकोले चुनावको प्रक्रिया अथवा त्यो अस्ति जेनजी आन्दोलनको विभिन्न घटनाहरूले गर्दाखेरि बालेन्द्र पनि कतै ट्र्यापमा परिहाल्छन् कि मान्छे डराइरहेछन्, कतै ट्र्यापमा परिहाल्छन् कि ट्र्याकबाट उम्किने प्रयास त गर्दै होलान्, होइन? उसले जुन गतिविधि छ उसले उम्किने प्रयासै गर्दैछन्, उम्किने प्रयास त गर्दैछन्, तर फेरि ट्र्यापमा पारिहाल्छ कि भन्ने डर छ नि त। अब त्यो तर हर्क साम्पाङमा कसैको ट्र्यापमा पर्नेवाला चाहिँ हर्क साम्पाङ छैनन्। एउटा सच्चा सत्यवादी, देशको साँच्चीकै सपुत, एलम्बरको पुनर्जन्म भएको स्टाइलले जुन अगाडि बढिरहेछन्, त्यसको त अहिले जहाँ पनि पर्छ। कसैले तपाईँले देख्नुहुन्छ सूर्य पनि अस्ताउन मात्रै जान्छ सुदूरपश्चिम, उनी गएर दार्चुलामा गएर बनाउन थाल्यो। अहिले मान्छे पुगेन भनेर अहिले धरानतिर मान्छे भटाबाट पठाइरहेछन्, पूर्वतिरबाट, मोरङबाट, धरानबाट, पूर्वका विभिन्न जिल्लाहरूबाट भटाबाट मान्छे बसका बस गइरहेछन्। अब त्यो ठाउँ फेरि अहिले इन्टरनेट पनि सुविधा जोडिसक्यो त्यहाँनिर। अब त अस्ति अस्ति इन्टरनेटको सुविधा थिएन, अब हर्क साम्पाङ गइसकेपछि बाध्यता भयो, इन्टरनेट प्रयोगकर्ताहरू बढे। कस्तो छ हेर्नु गजब
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अन्तिममा जसरी नयाँ वर्षको अवसर पारेर राजा ज्ञानेन्द्र शाहले जुन खालको भिडियो मार्फत एउटा सन्देश दिए नि, त्यसलाई चाहिँ डाक्टर साहबले कुन रूपमा हेर्नुभयो? जहाँ अहिलेको नयाँ सरकारको पनि कुरा गरिएको थियो, जहाँ भनिएको छ राजनीतिमा निषेध हुनु हुँदैन भन्ने जस्ता नयाँ सरकारलाई पनि।
है। शाहवंश सुन्नु, शाहवंशले जनताको पक्षमा कुरा गर्छ, जनताले जे चाहना गर्छ त्यही पुरा गर्छ। अनि उनले पनि जनताको चाहना अनुसार दुई तिहाई ल्याएको बालेन्द्रलाई सपोर्ट नगरेर के गर्नु? शाहवंशको जुन पुरानो परम्परा थियो, जसलाई जनताले पत्याए त्यसलाई उहाँले सपोर्ट गर्नुभयो। त्यसले गर्दा यो राम्रो पक्ष हो। युवाहरूको जेनेरेसन आयो भने पनि युवाको जेनेरेसनलाई उहाँले स्वागत गरेपछि आफ्नो शाहवंशभित्र पनि युवा हृदयेन्द्रलाई नै अगाडि बढाउँछु भन्ने कुरा पनि उहाँले भन्नु पऱ्यो। कहिले भन्नु छ त्यो त थाहा छैन। अब शाहवंशलाई स्थापित गर्ने हो भने हृदयेन्द्रलाई अगाडि बढाएर केही सम्भावनाहरू छन्, होइन भने त राजनीतिले के गर्यो, 3 करोड जनताले अब युवा चाहेका छन्, चाहे त्यो राज संस्थाको प्रतिनिधित्व गर्ने होस्, चाहे सरकारको प्रतिनिधित्व गर्ने होस्, यो सन्देश चाहिँ उहाँले बुझ्नुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।